खानासाना खाएर हामी आज पनि फ्लाइ गर्छौँ। जे होस्, टुडे पनि रमाइलो भयो। अब हाम्रो यात्रा सुरु हुन्छ पिकको। हामी चाहिँ धेरै हिमालहरूमा पनि खेलेर 6000सम्ममा फ्लाइ, टेन्डम फ्लाइ सो सेफ होस् भन्ने म प्रार्थना गर्छु, किनभने यस्तो सिचुएसनमा हिमाल चढेर पनि फ्लाइ हान्नुपर्ने छ। सो एक्साइटेड धेरै, म चाहिँ धेरै एक्साइटेड भएको छु। जे होस्, रमाइलो हुनेछ। So big, nice, nice ice. So
Snow is okay. Yeah.
Oh.
感觉就出来了。
खैमा खतरा चिप्लिन्छ। So very danger. पुरा हिउँ हिउँ। जानु जानु। मिटर अप फर सी लेभलमा चाहिँ सो म इन्ट्री भइसकेको छु। लगभग 3700 फिट उचाइमा चाहिँ। सो देख्न सकिन्छ हिमालय हिमाल, हिउँ हिउँ छ। हिउँमा कहिले कहिले हिँड्न पाथिनँ। लगभग मनासुलुमा 4000 जतिको गएर थोरै अनुभव बटुलेको थिएँ। अहिले चाहिँ 6000 बाह्र टेन्डम फ्लाइ। मसँग सो प्यासेन्जर हुनुहुन्छ शेर्पा दाई। सो भेरी उहाँले चाहिँ मलाई सङ्घर्षले माथि पुर्याउँछु भन्नुभएको छ। सो बबालै हुन्छ भिडियो, सबै सामु पुर्याउनु होला। This is here today first camp. This is very nice fire. This is water. This big water. Hot, hot pani. This is fire. This is very cold. This is something 400 meter for sea level. Very nice place. This is to tent. This is stayed here to one night after tomorrow for this route just big. This is big mountain. This after behind. Okay. Sorry. This is night view. Very nice. Hello, good morning everyone. हामी चाहिँ अब फाइनली आधी बाटो चढेर हिँडेर हिजो स्टेट here. यहाँ चाहिँ क्याम्पिङ। अनि यहाँ अब हामी चाहिँ यस्तो देख्न सकिन्छ। वाह, सो ब्युटिफुल। म चाहिँ लगभग 4012 उडेर 4500 समथिङ हाइटमा चाहिँ ल्यान्डिङ भएछ। सो देख्न सकिन्छ हिमालय हिमाल छ। आज पनि लास्ट गाह्रो भइरहेछ मलाई चाहिँ, जे होस् आइलाएर 4500 लगभग 4600। सो फर सी लेभल देख्न सकिन्छ। Big big mountain, very danger, last नसकिने रहेछ। सो सबैले भिडियो हेरिदिनु होला भनेर सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। सबमा भिडियो हाल्छु यसपाला। Big danger strong mountain this देख्न सकिन्छ। बबाल छ वरिपरि। लगभग म 5600 हाइट फर सी लेभल अल्टिच्युडमा आइसकेँ। हिउँै हिउँ छ, म चाहिँ हिउँ चल्दै हिँडिरहेको छु। लगभग हिउँ चाहिँ धेरै तलदेखि परिरहेछ, तर म हिउँ चल्दै हिँडिरहेको छु। सो आज चाहिँ लास्ट डे, अनि हामी उडेर तल झर्छौँ। अब हामी चाहिँ धम्पुस पिकमा चाहिँ म अहिले लगभग करिब 5000 हाइटमा छु। सो देख्न सकिन्छ हिमालय हिउँै हिउँ, तल तलसम्म देख्न सकिन्छ। सो मैले चाहिँ फर्स्ट टाइम अपर्च्युनिटी पाएको, म चाहिँ 5000बाट टेन्डम फ्लाइ हान्दैछु। सो मसँग हुनुहुन्छ एउटा लाप्पा सर, उहाँले चाहिँ मलाई ग्लाइडर बोकेर सहयोग गरिदिनु भयो। म चाहिँ हार्नेस ब्याग मात्रै बोकेको छु, उहाँले चाहिँ ग्लाइडर बोकेर सहयोग गर्नुभएको छ। अनि उहाँलाई चाहिँ म उडाएर बबालै भिडियो बनाउँछु आज चाहिँ। सो सबैले हेरिदिनु होला, सबैको माझ चाहिँ पुऱ्याइदिनु होला। सो 2 दिन भइसक्यो, खाना पनि राम्रो खाएन। खाना त चामलको भात त पाइँदैन यहाँ, त्यही पोरिज यताउता काचाकुचुक चाउचाउहरू लुनासर खाएर 2 दिनसम्म बिताएर आज चाहिँ हाम्रो लास्ट डे। सो देख्न सकिन्छ हिमालहरू। सो हजुरहरू पनि भिजिट गर्नुहोला। सो गाह्रो छ, किनभने हिमालमा बस्न चाहिँ सो गाह्रो हुने रहेछ। म चाहिँ 2 रात चाहिँ म 1 घन्टा 1 घन्टा बिउजिँदै सुतेन, जे होस्। सो बवाल देखिन्छ है। यो चाहिँ धम्पुस पिक मुस्ताङ को एयरपोर्टदेखि चाहिँ करिब गाह्रो हुने रहेछ। यहाँ चाहिँ अक्सिजन पनि नपाएर सो डेन्जर। म आउँछु भनेर सोचेको थिइनँ। सो बवालै छ, सबैको सामु पुऱ्याइदिनु होला यो भिडियो। सो गाह्रो हुने रहेछ। टेकअप गर्नलाई चाहिँ अलिक माथि नै जानुपर्छ, टोलीहरू माथि छ। म चाहिँ बिस्तारै हिँड्दैछु। So beautiful place, so Himalaya range, so beautiful. चक्कर। यहाँ चाहिँ तपाईँको अक्सिजन पाउनु पनि गाह्रो छ। 5000 पनि क्रस भइसक्यो, 5000 क्रस टेन्डम। मेरो फर्स्ट मेरो एउटा हिमालको एउटा केही नदेखे मान्छे अहिले म चाहिँ त्यही हिउँमा खेलेर 5200 फिट उचाइबाट चाहिँ टेन्डम फ्लाइ गर्दैछु। फर्स्ट एक्सपिरियन्स हो मेरो यो चाहिँ, सबैको सामु पुर्याउनु होला। म गाउँमा बस्दाखेरि खोला खेलेर हिँड्थेँ, तर मैले हिमालको चाहिँ म यस्तो हिमाल देख्दाखेरि नि मलाई के लाग्थ्यो भने म यो हिमालमा गएर म आफै हिउँ खेल्छु भन्थेँ। तर हिउँ मात्रै होइन, म चाहिँ आज आएर टेन्डम फ्लाइ पनि गर्न, टेन्डम फ्लाइ गर्न खोजेको छु। सो मसँग हुनुहुन्छ एउटा शेर्पा दाइ, उहाँले चाहिँ मेरो झोला बोकेर साथ दिनुभएको छ। उहाँलाई चाहिँ म टेन्डम फ्लाइ गर्छु। सो सबैको सामु पुऱ्याइदिनु। त्यही हिमालको डाँडामा आएर मैले सो जताततै देख्न सक्नुहुन्छ हिमालै हिमाल। सो म चाहिँ यही हिउँमा खेलेर साहसिक बनिँदैछु। एउटा साहसिक गर्नलाई चाहिँ एउटा अफर पनि चाहिन्छ। मलाई चाहिँ सो सानो बाबु सुनुवार, उहाँले चाहिँ मलाई सब कपडादेखि लिएर जुत्तादेखि लिएर सब दिएर मलाई चाहिँ यो चढ्ने वातावरण मिलाइदिनु भएको छ। सो म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सो हिमालको बिचमा छु। सो यो हिमाल चाहिँ मुस्ताङको माथि हो। सो यो हिमाललाई चाहिँ मार्फा हिमाल भन्छ। मार्फा पनि माथि हो। सो हिमाल चाहिँ क्लाइम्बिङ गर्न लागेको एउटा चाइनिज गेस्ट हुनुहुन्थ्यो, उहाँले 6000सम्म जानु नसक्ने स्थिति भएर अहिले 5200 फिट मिटरबाट चाहिँ फर सी लेभल टेकअप हुन लागेछ। सो हामी थोरै 200 मिटर चढ्नै बाँकी छ। मलाई चढ्दैछु, जे होस् देख्न सकिन्छ।
चाहिँ अक्सिजन लिनु पनि गाह्रो छ, चार पहिलाभन्दा हिँड्न पनि सक्दैन, त्यो पनि गाह्रो भइरहेछ मलाई। So first time so take off आइपुग्यो, बवालै छ। भिडियो त बनाउनु परेको होइन त।
मार्फा जाने होइन, मार्फा त माथि हो नि।
माथि
टुक्सेबाट एउटा खोला आउँछ,
देख्न सकिन्छ, बवाल छ है।
त्यही खोला।
हजुर।
एकदम ठिक छ।
टेन्डम फ्लाइमा कस्तो भइरहेछ?
एकदम गुड।
हजुरको शुभ नाम के अरे? मैले ठ्याक्कै
मेरो दाचित शेर्पा।
मेरो चाहिँ राजकुमार सुनवार। जुन चाहिँ आज अब
मेरो फर्स्ट टाइम।
5000को हाइटबाट फ्लाइ भइरहेछ।
मेरो चाहिँ फर्स्ट टाइम चाहिँ।
उहाँको चाहिँ फर्स्ट एक्सपिरियन्स। उहाँले चाहिँ ग्लाइडर बोकेर माथि ल्याउनु भयो, त्यही भएर हामीले उड्यौँ। र टेन्डम फ्लाइ चाहिँ फर्स्ट फ्लाइ यति अल्टिच्युडबाट गर्दा जे होस् रमाइलो भइरहेछ। बवाल छ है, पछि पछि पछाडि अनि हाम्रो यो छ।
एकदम सही भएछ।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ दाजुभाइको, जोस रमाइलो भइरहेछ।
रमाइलो